आज कुन मुभी हेर्न जान लाग्यो हामी?
हामी धन बिनाको मन ठुलो कि धन बिनाको
धन बिनाको मन,
ल, यत्रो लामो छैन, भन अनु।
ए बिनाको मन कि मन
धन बिनाको मन,
बिनाको धन ठुलो कि
बिनाको
धन बिनाको मन।
धन बिनाको मन। त्यो फिल्मको टाइटल चाहिँ मन बिनाको धन हो क्या, धन बिनाको मन होइन।
ए
ओके, अनि अशोक दर्जी दाईको एक्टिङ चाहिँ कस्तो लाग्यो?
उहाँ हाम्रो सिरियलमा उहाँ मेरो उहाँको हुनुहुन्थ्यो ठुलो बा,
ओके, ठुलो बाबा बनाएर खेल्नु भएको हाम्रो शङ्कर श्रेष्ठ हो उहाँको नाम।
उहाँ त पुरै भिलेन हुनुहुन्थ्यो। अनि
अशोक दर्जी भाइ राम्रो गाउने त हुनुहुँदै हो, उहाँले राम्रो एक्टिङ पनि गर्नुभएको छ। किन भन्दाखेरि उहाँले एक्टिङ गरे जस्तो लाग्दैन उहाँले। ओके, हामी चाहिँ यति बेला चाहिँ मन बिनाको धन मुभी हेर्न जान लागेको। अनि म मन बिनाको धन हेर्नको लागि चाहिँ एक्लै जाँदै छैन आज। मेरो कान्छो छोरा र मेरो जेठो छोरा, यो स्पेसल्ली चाइल्ड साइकोलोजी र सँगै बच्चाहरूसँग सम्बन्धित मुभी भएर म बच्चाहरू लिएर जाँदैछु। अनि हेर्ने हो भने अनुरोध चाहिँ नेपाली फिल्म हेर्न मन पराउँछ पनि, किनकि नाता सिरियलमा खेल्छ पनि। अनि त्यही भएर चाहिँ त्यस्तो स्टोरीहरू, अलिकति फ्यामिली ड्रामाहरू अथवा चाहिँ सोसियल मेसेज दिने मुभीहरू उसलाई मनपर्छ भने। तर प्रिन्स चाहिँ मेरो आफ्नै करकापमा जाँदैछ। अनि स्पेसल्ली त्यो बबल टी अनि त्यसपछि पपकर्नको लागि पनि जाँदैछ हो, अनि भिआरको लागि पनि जाँदैछ।
बिहार
तर भिआर आज पाउँदैन, आज पपकर्न र चाहिँ बबल टी चाहिँ पाउँछ। आज कुन मुभी हेर्न जान लाग्यो हामी?
हामी धन बिनाको मन ठुलो कि धन बिनाको
धन बिनाको मन,
ल, यत्रो लामो छैन, भन अनु।
ए बिनाको मन कि मन त्यो
धन बिनाको मन, मन बिनाको धन, मन बिनाको धन हो,
ओ प्रिन्स यस्तो पनि छैन क्या, भन न। ल अब
धन बिनाको मन ठुलो कि मन बिनाको धन ए ए ए मन बिनाको
उल्टो भयो। अब मन बिनाकोबाट भन। बिनाको धन ठुलो कि धन बिनाको मन।
धन बिनाको मन।
त्यो फिल्मको टाइटल चाहिँ मन बिनाको धन हो क्या, धन बिनाको मन होइन, मन बिनाको
ए
मैले त्यही भनेको थिएँ
धन भने चाहिँ के हो, यसको चाहिँ के हो त मिनिङ चाहिँ?
मन बिनाको
भने
ठुलो हार्ट हुनुपर्छ तर रिच नै हुनु हुँदैन।
ल
ठुलो हार्ट राम्रो कि धेरै धनी भएको?
ओ ठुलो मन भएको राम्रो कि धेरै रिच भएको राम्रो, कुन चाहिँ कुरा चाहिँ इम्पोर्टेन्ट होइन? मनकारी हुनु राम्रो कि धनकारी हुनु राम्रो भनेर भन्न खोजेको छ। अब मुभी हेरिसकेपछि हेरौँ। अनि यो कसको चाहिँ मुभी होला भन त?
त्यो सानो बाबुको
सानो बाबु, तिमी जस्तै एजको हुनुहुन्छ होला अहिले त अशोक भाइ। अशोक दर्जी हो उहाँको नाम चाहिँ होइन, अशोक दर्जी, जसको चाहिँ रियल लाइफ स्टोरी पनि हो मन बिनाको धन भन्ने। उहाँ चाहिँ एकदमै पोर फ्यामिलीबाट अथवा चाहिँ भनौँ न एकदम स्ट्रगल गरिरहेको फ्यामिलीबाट आउनुभएको थियो। अनि एकजना चाहिँ म्युजिसियन हुनुहुन्छ, टङ्क बुढा थोकी, उहाँ मेरो फ्रेन्ड पनि हुनुहुन्छ। उहाँले चाहिँ उहाँलाई हेल्प गरेर अहिले चाहिँ त्यो लेभलमा के मुभी खेल्ने लेभलमा पुऱ्याउनु भएको छ। सबैले माया साथ दिनुभयो, त्यसमा चाहिँ सबै नेपालीहरूले पनि हेल्प गर्नुभएको छ। हो, उहाँको रियल लाइफ स्टोरी हो। कसको अरे?
अशोक
अशोक
अनि
तामाङ दर्जी,
दर्जी, अशोक दर्जी, अशोक दर्जीको है।
दर्जी अशोक दर्जी।
अशोक
र उहाँलाई देखेको छ कि छैन तिमीहरूले?
देखा मुभीमा
होइन, गीत सुना
गीतहरू सुनेको छ? मन बिना धन त सुनेको थियो नि त होइन? अझै प्रिन्सुले बढी सुनेको छ, किन अनुरोध अझै सानो थियो अशोक भाइ त्यति बेला भाइरल हुने बेलामा। अनुरोध चाहिँ प्रिन्सुलाई चाहिँ थाहा छ है त्यति बेलाको समय पनि, किनभने यो अशोक र प्रिन्सुको चाहिँ एज सेम सेम नै होला लगभग।
थाहा छ।
ल ओके, मुभी हेर्न जाउँ। मुभी हेरिसकेपछि कस्तो लाग्छ आएर भन्छौँ है त। असिम र अनुरोधलाई मन बिनाको धन हेर्नको लागि मैले चावेलमा रहेको एफ क्युब सिनेमामा लगेको थिएँ र हलमा गइसकेपछि सुरुमै हाफ टाइम नहुँदै उनीहरू पपकर्न खाउँ भनिहाल्छन्। अनि त्यसपछि बबल टीको फरमाइस भनौँ न, उनीहरूको त्यो डिमान्ड चाहिँ त्यो हुन्छ, पपकर्न र बबल टी। अनि त्यसपछि दुईजनाले फिल्म हेरे र इन्जोय गरे। उनीहरू डिस्कस पनि गरिरहेका थिए, बच्चाहरूको फिल्म भएको कारणले उनीहरूको सिनमा रमाइलो पनि मानिरहेका थिए र चाहिँ फिल्मलाई इन्जोय गरे। अनि त्यसपछि घरमा आइयो। घरमा आएपछि मैले के कस्तो लाग्यो भनेर पनि सोधेको छु। यो अनुरोध त स्कुल ड्रेसमा थिएन, अनुरोधलाई पनि स्कुलबाटै लगेको। हाम्रो प्रिन्स जेठो छोरा चाहिँ स्कुल ड्रेसमै थियो, उसलाई स्कुल ड्रेस चेन्ज गर्न पनि भ्याइएन क्या। 3 बजेको टिकट ल्याएको थियो, छुट्ला भनेर हतार हतार स्कुल ड्रेसमै गइयो। अब बच्चाहरूलाई कस्तो लागेको छ फिल्म घरमा गएर मैले सोधेको थिएँ, सुन्नुहोस् है त। ओके, मन बिनाको धन हेरेर हामी आइसकेको छौँ। अब चाहिँ म अनुरोधलाई सोध्छु कस्तो लाग्यो मुभी। यहाँ पपकर्न खाएर खाएर पुरै व्हाइट टी सर्ट येल्लो बनाएको छ। मुभी कस्तो लाग्यो ल भन त?
मुभी राम्रै थियो।
राम्रो थियो।
यस,
के कुरा राम्रो लाग्यो?
त्यो लास्टतिर त्यो सस्पेन्स अनि सुरुतिर त्यो यस
कमेडी। कमेडी। अनि के म्यासेज पायो त?
आफ्नो गुरुलाई टिचरलाई
टिचरलाई के गर्नुपर्छ?
अलि मलाई एक्सप्लेन हुन आउँदैन थियो।
रेस्पेक्ट गर्नुपर्छ, माया गर्नुपर्छ,
यस, अनि
हेप्नुहुन्न।
हेप्नुहुन्न। ओके, म तिमीमा आउँछु है। उसले अनुरोधले के बुझाएर छन् अनि?
उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। अनि उहाँले भन्नु भनेको मान्नुपर्छ।
मान्नुपर्छ, मान्नुपर्छ, सुन्नुपर्छ, पढ्नुपर्छ होइन त।
यस,
ओके, अनि अशोक दर्जी दाईको एक्टिङ चाहिँ कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रै लाग्यो। ओके, अनि अरू कसको एक्टिङ मन पर्यो?
उहाँ हाम्रो सिरियलमा उहाँ मेरो उहाँको हुनुहुन्थ्यो ठुलो बा,
ओके, ठुलो बाबा बनाएर खेल्नु भएको हाम्रो शङ्कर श्रेष्ठ हो उहाँको नाम।
उहाँ त पुरै भिलेन हुनुहुन्थ्यो अनि उहाँ त लास्टमा
सस्पेन्स सस्पेन्स, उहाँको एक्टिङ पनि मन पर्यो।
यस यस
अनि के के गर्यो भन त फिल्म हलमा?
मैले बोबा खाएँ अनि पपकर्न खाएँ।
ओके, अब प्रिन्सुको पालो। प्रिन्सु, मुभी कस्तो लाग्यो ओभरअल?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
म्यासेज के पायो?
टिचर्सहरूलाई रिस्पेक्ट गर्नुपर्छ, हेप्नुहुन्न, अनि माया गर्नुपर्छ।
अनि अनि माया गर्नुपर्छ। अनि स्टोरी राम्रो लाग्यो। अनि अशोक दर्जी उहाँको एक्टिङ कस्तो मन लाग्यो हजुरलाई, तिमीलाई?
अशोक दर्जी राम्रो छ।
अनि अरू को क्यारेक्टर तिमीलाई मन पर्यो?
अर्नले भने जस्तै हाम्रो त्यो को थियो श्रेष्ठ अर्नको बुवाजी के हजुर हजुर।
ठुलो बुवा बन्नुहुने भिलेन क्यारेक्टर शङ्कर श्रेष्ठ उहाँको नाम, उहाँको मन पर्यो एक्टिङ।
ए अनि त्यो राम सरको नि ठिकै थियो।
राम सरको नि राम्रो लाग्यो।
हजुर।
मुभी हेर्नको लागि सबैलाई भनिदियो,
राम्रो छ मुभी अनि हेरिदिनु होला हजुरहरूसँग टाइम छ भने,
माया गरिदिनु होला अशोक दाईलाई।
अनि उहाँ दाइलाई माया गरिदिनु होला।
ओके, प्रिन्सले के भन्छ?
मुभीलाई माया गर्नु होला, सपोर्ट गर्नु होला, हेट नदेखाउनु होला।
अनि
अनि
हेट नदेखाउनु होला। अनि उहाँ चाहिँ उहाँको लाइफको स्टोरी इन्सपायरिङ छ नि त होइन, त्यही भएर
त्यही हजुर।
अनि तपाईँलाई त्यो मुभी कस्तो लाग्यो, तपाईँको ओपिनियन?
उहाँलाई सपोर्ट गरिदिनु होला। मेरो ओपिनियन पनि भन्छु म ल। अब अनुरोधले मेरो ओपिनियन बुझ्न चाह्यो, त्यस कारण चाहिँ अब हलमा गइसकेपछि भनिहालेँ मैले, यिनीहरूले मेरो राम्रै खर्च गराउँछन्, टिकटको मूल्य एउटा छँदैछ। अनि त्यसपछि अझै एफक्युबमा अलि महँगो छ क्या टिकटको मूल्य, यता बिग सिनेमा भन्दा अझै त्यहाँ महँगो छ, किनभने त्यहाँ 200-300 हाराहारी छ, यसो 400 छ क्या। ठिक छ, जे भए पनि अशोक भाईको लागि अनि हाम्रो शङ्कर श्रेष्ठ सर मेरो मित्र हुनुहुन्छ, अभिन्न मित्र हुनुहुन्छ, सिरियलमा पनि चाहिँ अनुरोधको ठुलो बाको रोल उनीहरूलाई भिलेन क्यारेक्टर भयो नि त्यो रोल मन पर्यो, शङ्कर श्रेष्ठ सरको अभिनय मन पर्यो भनिरहेका छन्। अनि अशोक भाइका लागि, शङ्कर श्रेष्ठको लागि, सँगै चाहिँ टङ्क सर हाम्रो मेरो अगाडि स्ट्रगल फेजदेखि नै अगाडिदेखि नै साथी हुनुहुन्छ, सबैको लागि, हाम्रो बिनाको लागि होइन, सबैको लागि यो मुभी हेरेँ मैले। समग्र चाहिँ मुभी राम्रो छ, टाइम पास हुन्छ र सँगै म्यासेजहरू पनि दिन्छ, आफ्नो गुरुलाई माया गरौँ, सम्मान गरौँ। अनि विशेष त अहिलेको जल्दो बल्दो मुद्दा भनौँ न, अझै कस्तो छ भन्दाखेरि हामी विद्यार्थीहरूलाई पढाएर एउटा टिचरले आफ्नो जीवन खर्चिनुहुन्छ, आफ्नो जीवनमा चाहिँ धेरै सङ्घर्ष गर्नुहुन्छ। हामी कता कता पुग्छौँ, देश विदेश पुग्छौँ, डक्टर पाइलट बन्छौँ, ठुलो ठुलो घर बनाउला, धन सम्पत्ति कमाउला, तर टिचर जो हुनुहुन्छ हाम्रो गुरुवर्ग चाहिँ जहाँको त्यहीँ हुनुहुन्छ र त्यहीँ उहाँले जीवनभरि ज्ञान नै बाँडिरहनुहुन्छ। तर लास्ट स्टेजमा उहाँहरूको जीवनको अन्तिम अवस्थामा चाहिँ एकदमै गाह्रो पर्छ। उहाँहरूलाई चाहिँ केही रोग लाग्यो भने चाहिँ उपचार गराउने खर्च पनि हुँदैन। त्यस सन्दर्भमा चाहिँ टिचरको लागि चाहिँ विद्यार्थीले पनि सोच्नुपर्छ र चाहिँ यो गुरुहरूको लागि चाहिँ कोष खडा गर्नुपर्छ भन्ने एउटा चाहिँ राम्रो मोटिभ लिएको, एउटा चाहिँ उद्देश्य लिएको फिल्म रहेछ। एकदम राम्रो लाग्यो। अनि अशोक दर्जी भाईको स्ट्रगललाई भयङ्करै गरी नदेखाइए पनि जसरी पनि उनीहरू स्टार भइसकेपछि देखिएको स्टोरी छ, अझै मजाले हेर्नको लागि हजुर जानु हलमा। राम्रो छ, एकदमै राम्रो मुभी छ, कमेडी पनि छ, एकदमै मान्छेलाई मन छुने डायलग सिनहरू पनि रहेको छ। विशेष त मलाई शङ्कर श्रेष्ठको अभिनय पनि मन पर्यो, हाम्रो शङ्कर सरको अभिनय मन पर्यो। अशोक दर्जी भाइले पनि एकदम राम्रो अभिनय गर्नुभएको रहेछ। अशोक दर्जी भाइ राम्रो गाउने त हुनुहुँदै हो, उहाँले राम्रो एक्टिङ पनि गर्नुभएको छ। किन भन्दाखेरि उहाँले एक्टिङ गरे जस्तो लाग्दैन, उहाँले नेचुरल एक्टिङ गर्नुभएको छ। कस्तो फेसमा हुन्छ नि, एफोर्टलेस भन्छ नि, त्यो एक्टिङ गरे जस्तो नगरिकन चाहिँ राम्रो एक्टिङ गर्नुभएको छ। उहाँको बुवाको पनि रहेछ रोल होइन, उहाँको बुवाले पनि कति मिठो एक्टिङ गर्नुभएको छ। समग्र सबैजनाले राम्रो गर्नुभएको छ, स्पेसल्ली अशोक भाइ अनि निताजी, हाम्रो निता ढुङ्गानाले पनि एकदम राम्रो एक्टिङ गर्नुभएको छ। शङ्कर श्रेष्ठ सरको पनि राम्रो एक्टिङ छ। सबैजना गएर एकपटक चाहिँ मुभी हेर्नु होला अनि अशोकलाई सपोर्ट गरिदिनु होला। अनि यो उहाँहरूको उद्देश्य छ गुरुवर्गहरूलाई चाहिँ सञ्चय कोष खडा गर्ने, सँगै चाहिँ उहाँहरूको लागि चाहिँ सेवा गर्ने, टेवा गर्ने भन्ने जुन छ त्यसको लागि पनि हजुरले सपोर्ट गरिदिनु होला है त। हस्, thank you.